जीवी राई समूहले देशका ठूला सहरमा सहकारी खोलेर हजारौं बचतकर्ताको अर्बौं रकम कुम्ल्याएको प्रकरणमा मुछिएका गोर्खा मिडिया नेटवर्क प्रालीका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने विरुद्ध 3वटा कसुरमा मुद्दा चलाउने गरी जिल्ला प्रहरी कार्यालय कास्कीले प्रारम्भिक अनुसन्धान टुङ्ग्याएको छ। 3 महिना लामो अनुसन्धान पश्चात प्रहरीले सोमबार सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा अभियोग ठहर हुने रायसहितको प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयलाई बुझाएसँगै एक चरणको अनुसन्धान निष्कर्षमा पुगेको हो। पोखरास्थित सूर्यदर्शन सहकारी संस्थाका 18,500 बचतकर्ताको निक्षेप अपचलनमा लामिछानेको प्रत्यक्ष संलग्नता पुष्टि हुने प्रमाणसहितको निष्कर्ष समेटिएको प्रतिवेदनमा 3वटा कसुर स्थापित हुने आधार र कारण खुलाउँदै सोही बमोजिम मुद्दा अभियोजन गर्न सरकारी वकिललाई सुझाव दिइएको छ। 3 कसुरमा छुट्टा छुट्टै कैद सजायसहित 28 करोड बिगो र सो बराबरको रकम असुल गर्न मागसहित मुद्दा चलाउन प्रहरीले सिफारिस गरेको छ। अब सरकारी वकिल कार्यालयले प्रतिवेदन अध्ययन गरी पुस 5 गतेभित्र मुद्दा दर्ता गरिसक्नुपर्नेछ, किनभने सम्पत्ति शुद्धिकरण मुद्दामा आरोपित परेका 90 दिनभित्र मुद्दा चलाउनु पर्ने कानुनी व्यवस्था छ। सोही प्रकरणमा गोर्खा मिडियाका तत्कालीन उपाध्यक्ष पूर्व डीआईजी छविलाल जोशी असोज 6 गतेदेखि प्रहरी नियन्त्रणमा छन्। लामिछाने कार्तिक 2 गते पक्राउ परे पनि छविलाल समातेकै मितिबाट हदम्याद लागू हुने भएकाले ढिलोमा पुस 5 गते मुद्दा अभियोजन गरिसक्नुपर्नेछ। सरकारी वकिलले चाहँदा लामिछाने विरुद्ध मुद्दा नचल्न पनि सक्छ, तर हजारौं सहकारी पीडित प्रत्यक्ष रूपमा जोडिएको यत्रो ठगी काण्डमा सत्ता जोगाउने यसअघि दुई पटक न्यायाधिवक्ताको कार्यालयले राहदानी र सहकारी ठगी प्रकरणमा काइते खेल रचे जस्तै परिस्थिति विद्यमान नरहेको हुँदा सरकारी वकिलले यसपटक भने मुद्दा नचलाउने निर्णय लिने सम्भावना देखिँदैन। सरकारी वकिल र प्रहरीले आपसी समन्वयमा सँगसँगै अनुसन्धान गरेकाले प्राप्त प्रतिवेदनकै आधारमा मुद्दा अभियोजन हुने प्रधानमन्त्री कार्यालयको स्रोतको दाबी छ। मुद्दा दर्ता भएपछि जिल्ला अदालत कास्कीमा थुनछेक बहस सुरु हुनेछ। अदालतले लामिछानेलाई साधारण तारिख धरौटीमा छोड्ने वा पुर्पक्षका लागि थुनामा पठाउने कुनै एक आदेश दिनेछ। तर उनी तारिखमा छुटे पनि तत्काल हिरासतमुक्त हुने छैन, किनभने उनी विरुद्ध सहकारी ठगीमै कास्की बाहेक थप 4 जिल्लामा अनुसन्धान चलिरहेको छ। बुटवलको सुप्रिम, काठमाडौँको स्वर्णलक्ष्मी, चितवनको सहारा र वीरगञ्जको सानो पाइला सहकारी घोटालामा संलग्नता रहेको आरोपमा चारवटै जिल्लाबाट पक्राउ अनुमति लिई प्रहरीले सरकारी वकिलको रहबरमा बयान लिइसकेको छ। 28 करोड बिगो र अघिकै जरिवाना तिरेर धरौटीमा छुट्न त सम्भव छैन। यस्तो स्थितिमा कथम कास्की अदालतले धरौटीमा छोड्न आदेश गर्यो भने लामिछानेलाई तत्काल पक्राउ गरी बुटवल लैजाने तयारी छ। कास्कीमा जस्तै प्रहरीले त्यहाँ पनि मुद्दा चलाउन माग गर्दै सरकारी वकिललाई अनुसन्धान प्रतिवेदन बुझाउनेछ। त्यसपछि मुद्दा अभियोजनको प्रक्रिया सुरु हुन्छ। यदि रूपन्देही अदालतले पनि धरौटीमा छोड्न आदेश गर्यो भने फेरि काठमाडौँ चितवन हुँदै पर्सा पुर्याइनेछ। थुनछेक बहसमा प्रतिवादीलाई इजलासमा उपस्थित गराउनु पर्ने भएकोले एउटा जिल्लाबाट छुटकारा पाउँदैमा लामिछाने थुनामुक्त नहुने यस प्रकरणको अनुसन्धानमा संलग्न एक सरकारी वकिलले बताएका छन्।